शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा नियुक्ति पाएकाहरूलाई हटाउने सरकारको निर्णय सर्वोच्च अदालतले धमाधम उल्टाएको छ। शुक्रबार सर्वोच्चले राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेल सुवास र गोरखापत्र संस्थानका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले साउन 15 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। यसअघि बिहिबार पनि सर्वोच्चले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र कर्जा सुरक्षा निगमका अध्यक्ष विष्णु मिश्रलाई पनि नहटाउन यस्तै आदेश दिएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले 20 असारमा भदौ 14 पछि भएका सबै नियुक्ति बदर गर्ने निर्णय गरेको थियो।